नमस्कार। शुक्र ग्रह कुम्भ राशीमा प्रवेश, अबको 25 दिन कुन राशीलाई शुभ, कुन राशीलाई अशुभ? सुख सुविधा र धन सम्पदाको ग्रह शुक्रको राशि परिवर्तन हुँदैछ। यो परिवर्तन कुन राशीलाई कस्तो छ त? माघ 23 गते विक्रम सम्वत 2082 साल माघ 23 गते शुक्रबारका दिन शुक्र ग्रह मकर राशिबाट निस्किएर कुम्भ राशीमा प्रवेश गर्दै हुनुहुन्छ। जीवनमा सुख सुविधा सुन्दरता धन सम्पदा दिनेवाला ग्रहको यो परिवर्तन 12 राशिका लागि के कस्तो प्रभाव पर्नेवाला छ त? कुन राशिलाई लाभ, कुन राशि रहने सावधान, यसको चर्चा गर्नेछु र भिडियो सँगसँगै के उपाय गर्न सकिन्छ, के उपाय गर्नाले शुक्र ग्रहको पुरा शुभ फल प्राप्त गर्न सकिन्छ त्यो पनि बताउनेछु। आउनु सुरु गरौँ। 12 राशि। मेष राशिको पालो। तपाईको राशिको 11औं भावमा गोचर हुँदैछ माघ 23 गते मकर राशिबाट कुम्भ राशिमा। तपाईको धनप्रतिको इच्छा प्रबल भएर जाने समय आएको छ। कहाँबाट धन आउँछ, के गर्ने के नगर्ने सारा योजना प्लान बनाएर काम गर्न सकेको खण्डमा अबको 25 दिन भित्रको समयमा तपाईले राम्रो आय आम्दानी बढाउन सक्नुहुनेछ। बिना प्लानका कामहरू कुनै पनि नगर्नुहोस्। आवेशमा आएर कुनै जे पर्छ, जस्तो परिस्थिति पर्छ त्यही अनुसार अगाडि बढौँला भनेर बिना प्लान तपाईँ अगाडि बढ्नुभयो भने सक्सेस हुन सक्ने सम्भावना कम देखिन्छ। तर योजनाबद्ध ढङ्गले गरेका कामहरूमा राम्रो लाभ हुन सक्ने समय तपाईँका लागि देखिन्छ। तपाईँको मान सम्मान बढेर जानेछ, आर्थिक स्थिति सुधार भएर जानेछ, व्यापारमा पनि लाभको स्थिति देखिन्छ। तपाईँले एउटा कुरा आफ्नो अहङ्कारलाई भने काबुमा राख्नुपर्छ, आफ्नो व्यवहारमा विनम्रता राख्नुपर्छ। नियमित रूपमा भगवान शिवलाई जल चढाउने, ओम नमः शिवायको मन्त्र जप आदि गर्नुभयो भने अवश्य तपाईँलाई शुक्रको यो ग्रहको राशि परिवर्तन शुभ फलदायक बन्नेछ। पालो वृष राशि। वृष राशिको दशौं घरमा शुक्रको गोचर हुँदैछ र वृष राशिका राशि स्वामी पनि हुन् शुक्र। अबको 25 दिनभित्रको समयमा तपाईको सुख सुविधामा वृद्धि भएर जानेछ। तपाईको कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति मजबुत बन्नेछ। मेहनत बढाउनुहोस्, तपाईले राम्रो लाभ उठाउन सक्ने समय आएको छ। व्यापार व्यवसायमा पनि अगाडि बढ्ने खालको समय हो यो। शुभ समय छ, शुभ लाभ मिल्नेछ। तर भने खर्च पनि अधिक देखिन्छ, किनभने यो लग्जरीको ग्रह पनि हो। त्यो हुनाले आय आम्दानी बढाउनु सँगसँगै खर्च पनि बढाउने भएको कारणले गर्दा तपाईको खर्च पनि त्यत्तिकै देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोला, हैन, आम्दानी अनुसारको खर्च गर्नुहोला र तपाईले प्रत्येक दिन महालक्ष्मीको आरती आराधना गर्ने, हैन, गर्नुभयो भने तपाईलाई शुक्र ग्रहको पुरा शुभ फल प्राप्त हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिको नवौं स्थानमा शुक्रको गोचर हुँदैछ माघको 23 गते। तपाईको मेहनत र भाग्यको साथ सपोर्ट एउटै समयमा जोडिएको छ। तपाईले गरेको मेहनत खेर जाने छैन, तपाईको मेहनतसँगै तपाईको भाग्यको पनि साथ सपोर्ट छ। राम्रो आय आम्दानी तपाईले गर्न सक्नुहुनेछ यो समयमा। तपाईको क्षमता र तपाईको ज्ञानको प्रयोग गरेर अगाडि बढ्दा तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरसिप गर्दा धोका खान सक्ने भएको कारणले अलिकति तपाईले पार्टनरसिपको काम, साझेदारीको काम चाहिँ अगाडि नबढ्नुहोला, यो विषयमा एलर्ट रहनुहोला। करियरमा अगाडि बढ्ने खालको समय सहज समय तपाईँका लागि देखिन्छ। तर जे पायो त्यही, हैन, जो पायो त्यही उसैमा भरोसा चाहिँ नगर्नुहोला, किनभने त्यस्तो भयो भने चाहिँ अन्जान लोकको पनि, राम्रोसँग नचिनेको व्यक्तिको पनि भर गरेर तपाईँ आफ्नो काममा अगाडि बढ्नुभयो भने धोका हुन सक्छ। यो कुरामा विचार गर्नुहोला। तपाईँले हरेक दिन ओम नमः शिवायको मन्त्र 108 बार जप्नुहोला। शुक्रको योग राशि परिवर्तन तपाईका लागि शुभदायक बन्नेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिको अष्टम भावमा शुक्रको गोचर हुँदैछ। अबको 25 दिनभित्र माघ 23 गतेका दिनबाट 25 दिनभित्रको समयमा तपाईको कुनै पनि प्रकारको जग्गा, जमिन वा स्थिर धनको विवादमा तपाई नफस्न तपाईलाई सुझाव छ, हैन। संयम रहने खालको समय छ भनेर तपाईलाई मैले अपिल गरेँ। अर्को कुरा, पढाइ लेखाइमा जोडिनुभएका विद्यार्थीवर्गहरू, रिसर्च सेक्टरमा काम गर्नुभएका व्यक्तिहरू, रिसर्च सेक्टरसँग जोडिनुभएका व्यक्तिहरूले राम्रो सफलता हात पार्न सक्नुहुनेछ। यो समयमा उच्च शिक्षाका लागि विदेश जान चाहनुहुन्छ, त्यसका लागि पनि समय राम्रो देखिन्छ। नयाँ कुरा सिक्न, तालिम ट्रेनिङ, आफूले गरेको आफ्नो प्रोफेसनसँग रिलेटेड रहेर त्यही आफ्नो क्षेत्रमा नयाँ कुराहरू सिक्नका लागि अगाडि बढेको राम्रो हुन्छ है। त्यसमा प्रयास गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। गरिरहेको काम, आफूले रेगुलर रूपमा जोडिरहेको काममा चाहिँ बदलाव नचाहनु नै राम्रो हुन्छ।
गरिएको काम नबदल्नुहोला, सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिनुहोला, कुनै पनि वाद विवादमा अगाडि नसर्नुहोला, स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला र प्रत्येक दिन भगवान शङ्करको आरती गर्ने, शिवजीलाई जल चढाउने, ओम नमः शिवायको मन्त्र जप गर्नुभयो भने शुक्र ग्रहको यो शुभ फल पूरा तपाईलाई प्राप्त हुनेछ कर्कट राशिलाई। अब पालो सिंह राशिको। सिंह राशिको सप्तम भावमा यही माघ 23 गते शुक्र ग्रह मकरबाट कुम्भ राशीमा प्रवेश गर्नुहुनेछ, जुन सप्तम भाव मानिन्छ सिंह राशिको। यो गोचरको दौरानमा तपाईको वैवाहिक जीवनमा, घर परिवारमा कटुता नबढोस् भन्नेमा ध्यान दिनुहोला। पारिवारिक कटुता बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। कुनै पनि प्रकारले आफूले अहङ्कारको प्रदर्शन नगर्नुहोला, तपाईलाई यो सुझाव छ हैन। घरको माहौल शान्त बनाइराख्नमा तपाईको भूमिका अहम हुन्छ। तपाईले आफूलाई जति सक्दो पहिला आफू शान्त रहने, आफ्नो घरको माहौल शान्त राख्ने हैन, र जीवनसाथीको निर्णय अथवा जीवनसाथीको राय सल्लाहलाई सिरोपर गर्ने हैन। यो काम गर्नुभयो भने तपाईको घरमा जुन शान्तिको माहौल बन्छ र कामकाजमा पनि लाभ उठाउन सकिन्छ। पार्टनरसिपको, साझेदारीको कामबाट पनि तपाईले यो समयमा लाभ उठाउन सक्नुहुन्छ भने खर्च अलिकति बढी देखिन्छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला र हरेक शुक्रबारका दिन भोजन दान गराउनुहोला। शुक्रबारका दिन सेतो वस्तु माता लक्ष्मीलाई अर्पण गर्ने र प्रसाद स्वरूप त्यो सेतो वस्तु हैन, सेतो मिठाई, सेतो भोजन हैन, कुनै पनि प्रकारको परिकार, त्यस्तो शुद्ध परिकार हैन, पहिला भोग लगाउने त्यसपछि प्रसाद बाँड्ने गर्नुभयो भने अवश्य तपाईलाई शुक्रको यो गोचर, शुक्रको यो राशि परिवर्तन तपाईका लागि पूरा सुखद बन्नेछ। पालो कन्या राशिको। कन्या राशिको छैटौँ भावमा सूर्यको यो गोचर हुँदैछ माघ 23 गते। कुनै पनि परीक्षा एक्जाम छ तपाईको अबको 25-26 दिनभित्र भने शुभ समय छ। शैक्षिक कार्यमा, शैक्षिक क्षेत्रमा सफलता देखिन्छ। तपाईको कार्यक्षेत्रमा कुनै पनि विषयमा सावधान र सतर्क रहेर काम गर्ने खालको समय हो। यो कुरामा तपाई प्रष्ट हुनुहोला। कुनै पनि हिसाबले उधारो सरसापटीको काम नगर्नुहोला। स्वास्थ्य र खानपानमा तपाईले उच्च सावधानी अपनाउनुहोला र लग्जरी चिजको किनमेल गर्न कुनै पनि ऋण सापटी नलिनुहोला। कुनै पनि लग्जरी आइटम तपाईले यो समयमा किन्नुहुन्छ भने ऋण कर्जा बिना नै सकिन्छ भने मात्रै तपाई अगाडि बढ्नुहोला। मेरो आम्दानी छ, म ब्याङ्किङ गरेर पनि किन्न सक्छु हैन, म किस्तामा किन्छु भन्न चाहिँ यो समयमा नगर्नुहोला, यो कार्य नगर्नुहोला। आफूसँग क्यास छ भने अलग कुरा भयो, नत्र यो समयमा तपाईले सकेसम्म लग्जरी चिजमा ऋण कर्जा जोडेर अगाडि नबढ्नु नै बुद्धिमानी हुनेछ। शुक्र ग्रहको शुभ फल प्राप्तिका लागि तपाईले दैनिक कृष्ण भगवानको आरती आराधना गर्ने, शुक्रबारका दिन सेतो मिठाईको भोग लगाउने र 6 गरिबलाई, कम्तीमा पनि 6 जना गरिबलाई प्रसाद बाँड्नुहोला। पूरा शुभ फल तपाईलाई प्राप्त हुनेछ। पालो तुला राशिको। तुला राशिको पञ्चम भावमा शुक्रको गोचर हुँदैछ माघ 23 गते। तुला राशिका स्वामी स्वयं पनि शुक्र हुन्। तपाईको जीवनमा सुख सुविधामा वृद्धि भएर जानेछ। कार्यक्षेत्रमा तपाईको स्थिति मजबुत देखिन्छ। जागिर वा व्यापार व्यवसायमा पनि लाभका अवसरहरू तपाईलाई प्राप्त हुने समय आएको छ हैन। तपाई निसन्तान हुनुहुन्छ, सन्तानको योग देखिन्छ यहाँनिर। तपाईका बच्चा बच्ची, विशेष गरी सन्तान हुनेहरूले, बच्चा बच्ची हुनेहरूले उनीहरूका लागि समय दिने गर्नुहोला, उनीहरूका कुराहरू सुनिदिनुहोला हैन। आफूले सन्तानका कुरा तपाईले सुन्नु भएन भने सन्तानले कसैका कुरा सुन्नेछन्, यो कुरामा तपाई प्रष्ट हुनुहोला। तपाईले अबको 25 दिन पूरा शुभ होस् भन्नका लागि नियमित रूपमा कृष्ण भगवानको आरती आराधना गर्ने र अथवा कृष्ण भगवानको पूजा आराधनासँगै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने पूरा शुभ फल तपाईलाई प्राप्त हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको चौथो घरमा चतुर्थ भावमा शुक्रको गोचर हुँदैछ माघ 23 गते। अबको माघ 23 गतेको 25 दिनभित्रको समयमा विशेषतः तपाईको जीवनमा कुनै न कुनै रूपले सुख समृद्धिको वृद्धि हुनेछ, सुखको भाव वृद्धि हुनेछ। घर परिवारमा शुभ माङ्गलिक कार्यहरू हुन सक्छ, कुनै ठुलो चिजको किनमेल खरिद बिक्री हुन सक्छ। तपाईको मन एकदमै धेरै भड्किन पनि सक्छ फेरि हैन। यो विषयमा तपाईले अलिकति ध्यान दिनुहोला। मनमा बहकाउ आउने, मन भड्किने परिस्थिति पनि निर्माण हुन सक्छ हैन। घरमा परिवारमा कलह नहोस्, साथीभाइसँग इष्टमित्रसँग कुनै पनि प्रकारको विवाद नहोस् भन्नेमा तपाईले ध्यान दिनुहोला। कुनै पनि हिसाबले जिद्दी ढिपी नगर्ने र हरेक शुक्रबारका दिन कम्तीमा पनि 8 गरिबलाई फलफुल बाँड्नुहोस्। तपाईलाई यो शुक्रको गोचर, शुक्रको राशि परिवर्तन तपाईका लागि पुरा सुखद बन्नेछ। पालो धनु राशिको। वृश्चिक राशिपछि धनु राशिको पालो। धनु राशिको तृतीय भावमा शुक्रको गोचर हुँदैछ माघ 23 गते। तपाईको मान सम्मान बढेर जानेछ। धन कमाउने अवसरका ढोकाहरू तपाईका लागि खुल्नेछ।
आफ्नो काममा अगाडि बढ्ने समय आएको छ। कुनै चेन्ज, आफ्नो कार्यक्षेत्रमा कुनै परिवर्तन खोजिराख्नु भएको छ भने पनि त्यस्ता व्यक्तिहरूका लागि पनि समय उपयुक्त देखिन्छ। व्यापारमा पनि तपाईँले आय आम्दानी बढाएर लैजान सक्नुहुनेछ। लाभप्रद समय हुँदाहुँदै पनि शुक्रले लग्जरी बढाउने, सुख वृद्धि गराउने भएको कारणले खर्च पनि बढ्न सक्छ। खर्च भने कन्ट्रोलमा राख्नुहोला र तपाईँले दान गर्नुहोस्। विशेष गरी दुखी गरिबको सेवा गर्ने, दुखी गरिबको हितका लागि काम गर्ने र शुक्रबारका दिन तपाईँले अन्नदान गर्नुहोस्। शुक्र ग्रहको पुरा शुभफल तपाईँलाई प्राप्त हुनेछ। धनु राशिपछि पालो मकर राशिको। मकर राशिको द्वितीय भावमा शुक्रको गोचर हुँदैछ। माघ 23 गते शुक्रबारका दिन तपाईँका लागि धन आगमनका मार्गहरू, नयाँ नयाँ द्वारहरू खुल्ने देखिन्छ। कुनै जग्गा जमिन किनमेलको चाहना थियो भने पनि अबको 25 दिनभित्र प्रयास गर्नुभयो भने तपाईँको त्यो चाहना पुरा हुन सक्छ। नयाँ काम सुरु हुन सक्छ। यो 25 दिनभित्र नयाँ अवसर प्राप्त हुन सक्छ तपाईँको लागि। बेरोजगार हुनुहुन्छ, रोजगार प्राप्त हुन सक्छ, तर तपाईँले आलस्यता त्याग्न सक्नु पर्यो। यो समयमा तपाईँमा आलस्यता पनि बढ्न सक्छ, काममा ढिला सुस्ती आदि हुन सक्छ, ढिला सुस्ती छोड्नु पर्यो हैन, यति कुरा गर्नु पर्यो। र हरेक दिन शिव मन्दिर जाने, भगवान शङ्कर अथवा शिव परिवारलाई जल चढाउने, शुक्रबारका दिन सेतो वस्तुको दान गर्नुहोस् दिन दुखीलाई। अवश्य तपाईँको लागि यो शुक्रको गोचर, शुक्रको राशि परिवर्तन तपाईँको लागि बहुत राम्रो हुनेछ। पालो अब अर्को राशि, यानि कि अबको पालोमा कुम्भ राशि। शुक्रको गोचर हुँदैछ तपाईँकै राशिमा। स्वयं मकर राशिबाट कुम्भ राशिमा शुक्रको गोचर हुँदैछ। अबको 25 दिनभित्र तपाईँको मान सम्मान बढेर जानेछ, तपाईँको जीवनमा प्रेम भाव बढेर जानेछ, आर्थिक स्थिति सुधार भएर जानेछ, तपाईँको करियरमा धनलाभको स्थितिको योग बन्ने देखिन्छ, करियरमा गरेको मेहनतको पुरा फल प्राप्त हुनेछ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने विवाहको कुरो चल्न सक्छ, विवाहको योग बन्न सक्छ। तपाईँको आफ्नो अहङ्कार र देखावटीपनबाट भने तपाईँ स्वयंलाई आफूले टाढा राख्नुपर्ने हुन्छ। अहङ्कारको वृद्धि र देखासिकी गर्ने, देखावटी गर्ने बानीलाई चाहिँ तपाईँले सुधार्नुपर्ने देखिन्छ। धन पैसाको सही सदुपयोग गर्नुहोला। खल्तीमा पैसा छौन्जेलसम्म गलत रूपमा प्रयोग गर्ने, सकिएपछि ओहो पैसा भएन भनेर चिन्ता गर्ने होइन कि सही समयमै सही डिसिजन गर्नमा अगाडि बढ्नुहोला। धन पैसाको सही सदुपयोग गर्नुहोला र शुक्रबारका दिन माता लक्ष्मीलाई खीर चढाउने, आफैले आफ्नो घरमा खीर तयार गरेर माता लक्ष्मीलाई अर्पण गर्ने र प्रसाद स्वरूप त्यही खीर कन्याहरूलाई बाँडिदिनुहोस्, दान गरिदिनुहोस्। तपाईँलाई शुक्रको यो राशि परिवर्तन पुरा शुभदायक बन्नेछ। अब पालो अन्तिम राशि मीन राशि। मीन राशिको 12औं घरमा शुक्रको गोचर हुँदैछ माघ 23 गते। विदेशसँग रिलेटेड कुनै पनि काममा तपाईँले लाभ र सफलता उठाउन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई माघ 23 गतेदेखि 25 दिनभित्रको समयमा तपाईँ विदेश जाने प्रयास गर्दै हुनुहुन्छ भने समय शुभ देखिन्छ। साथसाथै तपाईँको खर्च वृद्धि पनि उत्तिकै छ, किनभने लग्जरीको ग्रह मानिन्छ, सुख सुविधाको ग्रह मानिन्छ शुक्र। शुक्रले जुन तपाईँलाई लाभ पनि गराउँछ, सँगसँगै तपाईँको हैन लग्जरीमा सुख सुविधामा वृद्धि गर्नका लागि तपाईँको खर्च पनि बढाएर जान्छ। त्यो हुनाले खर्च कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो समयको पुरा लाभ उठाउन तपाईँले इष्टदेवको प्रार्थना गर्ने, धार्मिक कार्यमा मन लगाउने आदि गर्नुहोला। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला, स्वास्थ्य बिग्रन सक्ने सम्भावना देखिन्छ हैन। पूजापाठमा मन लगाउने, श्रीकृष्ण भगवानको पूजा आराधना गर्ने गरेको खण्डमा तपाईँलाई राम्रो त हुन्छ नै। शुक्रबारका दिन कम्तीमा 11 कन्यालाई भोजन दान गराउन सके अत्यन्त उत्तम रहनेछ। शुक्रको यो गोचर तपाईँ मीन राशिका जातकका लागि, शुक्रको यो गोचर सबै राशिका लागि लाभप्रद बनोस् भन्दै यो यात्रा यहीँ सकिन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।